प्रिपेड ट्याक्सी चढियो भने चाहिँ फर्किँदाखेरिको भाडा पनि हामीले नै तिर्नुपर्छ भन्ने किसिमको गुनासो आयो।
तिर्नु पर्यो हो, पर्छ।
यो न्यायोचित हो सर?
अब त्यस्तै छ। अब त्यसले निर्णय मैले गरेको होइन, यसमा मेरो वैयक्तिक धारणा राख्नु पर्दा अन्त राखौँला। अहिले यहाँ बस्दाखेरि त्यसमा मेरो अरू थप केही पनि संस्थाको धारणा यातायात व्यवस्था विभागले डबल भाडा उठाउनु दिएकै हो र त उठाएको हो त,
हजुर, होइन, मलाई संस्थागत धारणा चाहियो। यातायात व्यवस्था विभाग बोल्नु पर्यो। दिएकै हो।
हो नि त।
हजुर, तपाईँहरूले प्रयोग गर्नु भएको छ त्यस्ता किसिमका हरियो नम्बर प्लेटका ट्याक्सी?
छैन, मैले त आजसम्म गरेको छैन,
गर्नु भएको छैन। हजुरहरू त इन्टरनेसनल ट्राभल गर्नुभयो भने अफिसको गाडी लिन जाला होइन, तर हामीलाई के गुनासो आयो भने संसारभरि रहेका नेपालीहरू नेपाल आउँदै गर्दा एयरपोर्टको मुखबाट हामी ठगिनुपर्छ, यो प्रश्न चाहिँ यातायात व्यवस्था कार्यालयसम्म पुर्याइदिनु पर्यो भनेर संसारभर रहेका नेपालीहरूको जिज्ञासा आए पछाडि हामी यो प्रश्न लिएर हजुरकोमा आएका छौँ।
न ट्याक्सीमा चढ्छु।
अब नेपालीहरू एयरपोर्टमा भएको हरियो नम्बर प्लेटको ट्याक्सीबाट कहिलेसम्म ठगिने, त्यसलाई नियन्त्रण गर्न सकिन्छ कि सकिँदैन सर?
यसो होइन, यसलाई म ठगिने भन्नेसँग नै सहमत छैन, किनभने त्यो भनेको उनीहरूले अरू ट्याक्सीले मिटर ट्याक्सीले जस्तो बाहिरबाट यात्रु बोकेर एयरपोर्ट जान पाउँदैनन्। त्यसले गर्दा उहाँहरूले सेवा नै त्यही उद्देश्यका लागि गरेको हुँदाखेरि उनीहरूले जाने र फर्किने भाडा नै हो।
हजुर, म यहाँलाई एउटा उदाहरण दिन्छु। एयरपोर्टदेखि गौशाला 1.3 किलोमिटर पर्छ, त्यसको भाडा रु 500 रुपियाँ छ।
हजुर, छ
तपाईँ व्यक्तिगत रूपमा एयरपोर्टबाट गौशाला जानु पर्यो भने 500 रुपियाँ तिर्न राजी हुनुहुन्छ?
त्यो 500 कसले निर्धारण गरेको 500?
तपाईँहरूले नै निर्धारण गरेको त्यो भाडा दरमा लेखिएको छ, बोर्डमा लेखिएको छ।
होइन, मलाई थाहा छैन त्यो कुरो। उहाँहरूले कसरी लेखेको त्यो यातायात व्यवस्था विभागबाट कुन मितिमा चाहिँ उहाँहरूले चाहिँ प्रमाणीकरण गराएर अथवा स्वीकृत गराएर लेख्नु भएको छ, त्यो त मैले देखाएको छैन।
हजुर,
त्यो कसले कता कता लेख्छ त्यो होला, त्यो हामीलाई थाहा छैन।
यदि त्यो निर्णय यातायात व्यवस्था विभागले गरेको होइन रहेछ भने तपाईँ कारबाही गर्नुहुन्छ?
कारबाही हुन्छ नि त, किन हुँदैन? त्यो त ठगी हो त्यो भनेको त यातायातसँग मात्र सम्बन्धित कुरो भएन।
हजुर,
कसैसँग पनि कुनै पनि मूल्य अथवा शुल्क लिँदाखेरि के गर्दा निर्णय त हुनुपर्ने, कम्पिटेन्ट अथोरिटीबाट स्वीकृति त लिन पाइँदैन आफू खुसी त।
हो हो हो।
तपाईँ अहिले हेर्दै हुनुहुन्छ युथ अरोमा अनलाइन टेलिभिजन, युवाहरूको रोजाइको पहिलो टेलिभिजन। हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।
सर, यहाँलाई स्वागत छ।
धन्यवाद।
हजुर, यो सार्वजनिक सवारी साधनको भाडा समायोजन भएन समयमा हामीलाई समस्या पर्यो भन्ने सार्वजनिक यातायात सञ्चालकहरूको गुनासो रहेको छ। भाडा समायोजन सम्बन्धी यातायात व्यवस्था विभागले के गरिराखेको छ? किन समायोजन हुन नसकेका हो कि अथवा उहाँहरूले धेरै छोटो समयमा धेरै कमाउनुको लागि समायोजन चाहनु भएको हो कि के हो सर यो?
यो चाहिँ कस्तो भनेदेखि सेवा उद्योग भए पनि नाफा कमाउने मोटिभ छँदैछ, धर्मार्थ होइन।
हजुर,
यातायात सेवा भने पनि त्यसका पछाडि इकोनोमिक एक्टिभिटिज र नाफाको उद्देश्य निहित छ।
हजुर
र जसले उपभोग गर्छन् उनीहरूले सकेसम्म सस्तोमा चढ्न पाए हुन्थ्यो भन्छन् भने सवारी धनीहरू मेरो लगानी छिटो उठ्यो हुन्थ्यो भन्ने चाहन्छन्।
हजुर हजुर
र यो दुईटाको इन्ट्रेस्ट बाजिनु स्वाभाविक पनि हो। त्यसको बिचको मध्यस्थता गर्ने भनेको सरकारले हो र सरकारको त्यो सम्बन्धी एजेन्सी यातायात व्यवस्था विभाग हो।
हजुर
र हामीले चाहिँ निजहरूको व्यवसाय पनि चलिराखोस् र उपभोक्ता पनि नठगिउन्, त्यसलाई मध्यनजर गरेर हामीले भाडा दर निर्धारण गर्नुपर्ने हुन्छ। यसका लागि चाहिँ पहिले के के भेरिएबल्सहरू हेरेर कसरी गरिन्थ्यो अर्कै हो। 2065 सालदेखि चाहिँ भाडा दर निर्धारण गर्नका निमित्त विभिन्न किसिमको सूचकहरू चाहिँ निर्धारण गरियो। त्यही अनुसार हामीले 2069 सालमा अन्तिम पटक वैज्ञानिक भाडा दर सार्वजनिक गरेका थियौँ।
हो,
त्यस पछाडि त्यही सूत्रहरूलाई नै आधार मानेर भाडा दर निर्धारण गर्ने क्रममा हामी नै चुकेको थियौँ भन्नुपर्दछ, किन गरेका थिएनौँ नि त, स्वीकार गर्नुपर्दछ।
हजुर,
र त्यसपछि गत 75 सालको दसैँका मुखमा चाहिँ यातायात व्यवसायमा संलग्न भएका सवारी धनीहरूले, व्यवसायीहरूले के भन्नुहुने, यो त साह्रै भएन हजुर, यत्रो वर्ष भइसक्यो, धेरै चिजहरूको मूल्य वृद्धि भएको छ, हामीले भाडा बढाइदिनुहोस् भन्नुभयो। र उहाँले यस्तो बेला भन्नुभयो कि हामीले बडा अप्ठ्यारो पार्ने बेलामा, दसैँको बेला अरू बेलाभन्दा बढी सवारी साधनहरूको आवश्यकता पर्ने, मान्छेहरू राजधानीबाट आफ्नो गन्तव्यतिर जानुपर्ने, आफ्नो घर थाप थलोमा जानुपर्ने, त्यस्तै बेला उहाँ भन्दा हामीलाई अलिकति दबाब पनि भयो त्यति बेला।
हजुर
र हामीले धेरै एक्सर्साइज गर्न नपाइकन हामीले के भने हो यतिको वर्षमा केही मूल्य वृद्धि भएको भन्ने कुरा सबैले अनुभूत गरेकै विषय भयो।
हजुर,
त्यसैलाई आधार मानेर अहिले फ्ल्याटली सबैलाई विदाउट एनी क्यालकुलेसन 10% वृद्धि गरौँ, पछाडि चाहिँ जे जस्तो आउँछ त्यही अनुसार गरौँला भन्ने हिसाबले हामीले गऱ्यौँ। र त्यति बेला नै त्यो भाडा दर निर्धारण गर्दाका बखतमा आगामी एक महिनाभित्र चाहिँ वैज्ञानिक भाडा दर चाहिँ निर्धारण गरेर लागू हुनेछ भनेर त्यहाँ वचनबद्धता व्यक्त गरिएको रहेछ।
लागु गर्नु। हजुर
त्यही अनुसार उहाँहरूले त खोइ त एक महिना बित्यो भनेर भन्नुभयो, उहाँहरूले नभनेको त होइन, तर हामी पनि विभिन्न किसिमका फ्याक्टरहरूले हामीलाई असर गर्दै गयो, हामीले गर्न सकिरहेको अवस्था थिएन।
हजुर
यसै बिचमा हामीले यो ज्येष्ठ महिनामा चाहिँ हामीले के सोच्यौँ भने अब भाडा समायोजन आवश्यक छ हामीले महसुस गरेको र त्यो सम्बन्धी कार्य गर्ने जिम्मेवारी पनि विभागकै हो, त्यो पनि महसुस गरे पछाडि हामीले त्यो 2075 साल असोज 7 गतेका दिन भएको वचनबद्धता अथवा त्यो निर्धारित कुरालाई नै अगाडि बढाउन हामीले चाहिँ फाइल अगाडि बढायौँ र मन्त्रालय पठायौँ र मन्त्रालयको सचिव स्तरीय निर्णय, त्यसलाई नेपाल सरकारकै निर्णय भन्न पनि सकिन्छ, बाट चाहिँ यस अगाडि नै तपाईँहरूलाई भाडा दर निर्धारण गरी जानकारी दिन भनेको त्यो अनुसार गर्नुहोस् भन्ने आदेश प्राप्त भयो हामीलाई।
हजुर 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 हजुर
त्यसका आधारमा हामीले चाहिँ सार्वजनिक सवारी साधनको ढुवानी तथा लामो दूरी छोटो दूरी सबैको इभन ट्याक्सीको पनि भाडा दर चाहिँ वैज्ञानिक पद्धति अनुसार जे भनिएका छन् भेरिएबल त्यसका आधारमा निर्धारण गऱ्यौँ र त्यही अनुसार गरेर त्यस पछाडि चाहिँ तत्काल हाम्रो टप बोसलाई भनौँ न, अब महानिर्देशकज्यूलाई अहिले तत्काललाई चाहिँ त्यो कार्यान्वयन गरिहाल्न नहुने अवस्था सिर्जना भएको मलाई भएको छ र अहिले त्यसलाई चाहिँ हामीले स्थगन गरेको सूचना निकालिदिनुहोस् भने पछाडि मैले बिहिबारको दिन साँझमा हामीले फेरि चाहिँ त्यो अहिले तत्कालै त्यो निर्णय स्थगन गर्ने भनेर स्थगन गरेका छौँ।
हजुर हजुर हजुर।
र
भनेपछि यो वैज्ञानिक भाडा दर तत्काल लागू गर्न सम्भव छैन।
होइन, सम्भव छैन भन्न मिल्दैन, सम्भव छ। जब हामीले त्यसलाई वैज्ञानिक भन्न नामाकरण पनि गर्ने, भेरिएबल्सहरू पनि सबै तोक्ने, त्यस आधारमा गर्ने भन्ने निर्धारण पनि गर्ने, अनि त्यो अनुसार हुँदैन के चाहिँ हुन्छ त त्यसमा?
हजुर। रोक्यो चाहिँ केले सर?
अब त्यो चाहिँ मैले सबै कुरा मलाई जानकारी हुनैपर्छ भन्ने पनि छैन होइन।
हजुर हजुर
म यो विभागको एउटा सामान्य निर्देशक हुँ र मलाई मेरो महानिर्देशकज्यूले अहिले तत्काललाई चाहिँ हामीले त्यो लागू गरिहाल्ने अवस्था सिर्जना भएन, कृपया त्यो सूचना दिनुहोस् भन्नुभयो र त्यही आदेशअनुसार मबाट सूचना सम्प्रेषित भएको मात्र हो।
हजुर हजुर। यहाँले वैज्ञानिक भाडा दर लागू गर्न नसक्नुको कारण बताइदिनु भयो होइन। यो सँगै अब यो ट्याक्सी जुन सार्वजनिक सवारी साधनमा नभई नहुने सवारी साधनको रूपमा ट्याक्सी व्यवसाय पर्छ होइन, ट्याक्सीले धेरै लुट्यो, धेरै अप्ठ्यारो पार्यो भन्ने किसिमको जनगुनासो आइरहेको छ, हामी सञ्चारकर्मीले सुनिराखेका छौँ, यहाँहरूले सुन्नु भएको छ कि छैन?
किन नसुन्नु त्यो? अब म पनि त आखिरी नेपाली नै हो।
हो,
हजुर एउटा पेसामा हुनुहुन्छ, म एउटा पेसामा छु।
अवश्य।
मेरा पनि आफ्नै दैनिक आवश्यकताहरू होलान्, मेरा पनि परिवारका सदस्य साथीहरूले इष्टमित्र होलान्, कोहीसँग कहाँ जानुपर्छ, कहिले साँझमा जाउँला, कहिले बिहान जाउँला, त्यति बेला मलाई पनि ट्याक्सीको आवश्यकता पर्छ।
हजुर
म आफैले भेटेको छु, मैले आफैले ट्याक्सीले जाउँ भन्दाखेरि नगएका ट्याक्सी छन्,
हजुर। जान मान्दैन।
मान्दैनन्
मिटरमा जाउँ भन्दा मान्छन्, मिटरमा पनि जान मान्दैन।
मान्दैनन् मान्दैनन्,
हजुर। अब यातायात व्यवस्था विभागको एकजना निर्देशक हुनुहुन्छ हजुर आफै, हजुरले नै यो समस्या भोगिराख्नु भएको छ भनेपछि त्यसको मोनिटरिङ गर्ने निकाय पनि हजुरहरू नै हो। कस्तो फिल हुन्छ सर?
आफैप्रति ग्लानी महसुस हुन्छ।
यसलाई कार्यान्वयन गर्न सकिँदैन, नियन्त्रण गर्न सकिँदैन,
नसकिने होइन। यो चाहिँ कस्तो रहेछ भने यो एउटा मात्रै पक्षले, एउटा क्षेत्रले मात्रै र एकल प्रयासले मात्रै यो सबै विकृतिहरूको अन्त्य हुन सम्भव छैन,
यातायात व्यवस्था विभागले मात्रै सक्दैन।
सम्भव छैन। किनभने यसका पछाडि अरू फ्याक्टर पनि छन्, सामाजिक तत्त्व फ्याक्टरले पनि असर गर्दछ नि त।
हजुर
जुन कुरा समाजले स्वीकार गरेको छ भने त्यसलाई चाहिँ एउटा कानुन बनाएर मात्रै पनि निमिट्यान्न पार्न सक्ने अवस्था रहँदैन। त्यस्तै किसिमले यो चाहिँ कस्तो भने उहाँहरूले एक किसिमको माग राख्नु, त्यसप्रति उहाँहरूप्रति सहानुभूति राख्ने जमात पनि देखियो क्या।
हजुर
अनि सरकारले भाडा चाहिँ नबढाइदिने, नगर्ने, अनि बढी माग भन्ने खोज्ने भन्ने पनि मान्छेहरू हामीसँग नआउनु भएको होइन, आउनुहुन्छ।
हजुर
र हाम्रो भनाइ के भनेदेखि कति पर्छ भने जुन हामीलाई त्यो फ्याक्टरहरू तोकेको छन्, के के का आधारमा चाहिँ भाडा दर निर्धारण गरिन्छ भन्ने हामीलाई दिएको छ, त्यसका आधारमा पारदर्शी ढङ्गले नै गरिने हो नि त्यो विषय।
हजुर
कुनै लुकाउनु छैन, छुपाउनु केही छैन, कसैको दबाबमा गर्नु परेको छैन, कसैको केही लिनु परेको छैन, कसैसँग डराउनु परेको अवस्था छैन, हामीलाई गर्न सजिलो छैन।
हजुर
तर यसले चाहिँ निर्णय गरिसकेर पनि कानुन नहुँदाखेरि झन् अन्यल भएको अवस्था छ।
हजुर
र ट्याक्सीको भाडा दर कति हुनुपर्छ भन्ने विषयमा चाहिँ त्यो हामीलाई दिएको भेरिएबल चाहिँ प्रष्ट तोकेको छ। उहाँहरूको जस्तो लुब्रिकेन्ट्समा के कति पर्छ, ब्याट्रीको पैसा कति पर्छ, मर्मत सम्भार कति पर्छ, टायरको कति पर्छ, इन्धनको मूल्य कति छ, अनि त्यसमा संलग्न भएका मान्छेहरूलाई चाहिँ रिमुनेरेसनको रूपमा दिँदा कति दिनुपर्छ, अनि त्यसको ट्याक्सीमा प्रयोग भएको सवारी साधनको मूल्य कति हो, त्यसको आयु कति हो, यिनै फ्याक्टर त हो नि हामीले हेर्ने, त्यसकै आधारमा निर्धारण गर्छौँ र त्यसै आधारमा गरिन्छ।
हजुर
र भाडा दर निर्धारण गर्छौँ, उहाँहरूले चाहिँ कानुनअनुसार मिटरमा जानुपर्छ, मिटरमा जाने भन्दा प्रिन्ट गरेर त्यो कति पैसा भन्नु दिनु पनि पर्छ।
हो
अब यो चाहिँ कस्तो भयो भने त्यो सबै गर्न विभागसँग त्यो अनुगमन गर्ने जनशक्ति विभागसँग छैन।
हजुर
अब अहिलेको सम्मको लागि ट्राफिक प्रहरीले नै यी सबै कार्यहरू गर्दै आएको अवस्था छ। उहाँहरू पनि के भन्छ भने प्रत्येक सवारी साधन पछि नै हामी पनि त प्रहरी त दिन सक्दैनौँ, त्यसको लागि त स्वयं व्यवसाय पनि नैतिकवान अनुशासित हुनु पर्ने, त्यो सत्य पनि हो।
हजुर
सबैले यो जिम्मेवारी मेरो हो भन्ने महसुस गरेर राष्ट्र त को अमूर्त चिज होइन नि, राष्ट्र भनेको त होइन।
होइन। हजुर, अवश्य अवश्य।
तपाईँ पनि राष्ट्रको अङ्ग हो, म पनि राष्ट्रको अङ्ग हो नि। त्यसै उहाँहरूले पनि यो मेरो देश हो, मेरो देशका लागि म इमान्दार हुनुपर्छ महसुस गरिदिनु भन्ने हुने कुरा हो। अब कसैले गर्दैन एउटा डन्ठी नै लगाएर मात्रै चाहिँ हुन्छ जस्तो म व्यक्तिगत रूपमा चाहिँ महसुस गर्दिनँ।
हजुर, भनेपछि ट्याक्सी व्यवसायीहरू इमान्दार छैनन्, उनीहरूले जथाभावी भाडा उठाइरहेका छन् भन्ने कुरा यातायात व्यवस्था विभागलाई राम्ररी जानकारी छ।
यसो सबै ट्याक्सी व्यापारी गलत छन् भन्दै भन्दिनँ, धेरै राम्रो उदाहरणहरू पनि देखाएको छौँ नि हामीले, होइन र?
हजुर छ, हो।
अरे केही मान्छेहरूले गर्दा त्यो पेसालाई बदनाम गरिरहेका छन्। अब एउटाले गरेकोलाई जेनरलाइज गरेर मैले समग्रमा भन्न सक्दिनँ।
हजुर
मैले पनि अरू ट्याक्सी चलाउँदाखेरि मसँग उहाँहरूले बढी भाडा नमारेर ठ्याक्कै ट्याक्सीको मिटरै थिचेर गएका साथीहरू पनि छन्, त्यसै पनि गएको छु म, त्यसरी पनि पाएको छु।
छ, हजुर
र मैले उहाँहरूले थप कोही चाहिँ के भने मिटर चलाउनुहुन्छ सर अलिक मिलाएर दिनु होला भन्नुहुन्छ, कोही चाहिँ कहाँसम्म जाने होला अलिक सर मिलाउनु होला त्यो भन्छन्, कोही चाहिँ म जान्न पनि भन्छन्, कोही रोकेका ठाउँमा छ भने म मान्छे पर्खाएको छु भन्छन्, उसले कसलाई पर्खाएको छ त भने यी सबै खालका छन् क्या, असल पनि छन् खराब पनि छन्।
हजुर।
तर हामीलाई चाहिँ यी खराबहरूलाई असलले जित दियोस् भन्ने हो हाम्रो चाहना चाहिँ।
हो, त्यस्ता खराब नियत भएकाहरूलाई यातायात व्यवस्था विभागले कारवाही गर्न सक्दैन।
होइन, गरिराखेको छ ट्राफिक प्रहरीले दैनिक रूपमा नै त्यो त्यसरी मिटरमा जान नपर्ने पनि अब उनीहरूका नजरमा परेपछि नपरेको त पछाडिको त राजा समान भन्छ नि, के अरे चोर पनि होइन, त्यस्तै किसिमले अब नदेखेकोलाई त हामीले भन्न सकिएन।
हजुर हजुर हजुर
जो चाहिँ ट्राफिक प्रहरीको नजरमा आइपुग्छ त उहाँहरूको जानकारीमा आउँछ, कारबाही गरिरहेका छन्। उहाँहरूलाई नै अहिले त हामीले जरिमाना गर्ने अधिकार पनि ट्राफिक प्रहरीलाई नै हस्तान्तरण गरेका छौँ, उहाँहरूलाई अधिकार प्रत्यार्जन गरेका छौँ। किन होइन भने चाहिँ पहिले उहाँहरूले गर्नु, फेरि जरिमानाको निर्णय चाहिँ यातायात व्यवस्था कार्यालयमा आउनु पर्थ्यो।
हजुर
त्यसो हुनुभन्दा अब उहाँहरूलाई नै अधिकार प्रत्यार्जित गरेर स्पटमै उहाँहरूले के गल्ती गर्नुभयो र त्यो बाबत कति जरिमाना गर्ने भन्ने त्यो अधिकार नै उहाँहरूलाई दिएको छ र त्यसरी गरिरहनु भएको छ र कारबाही भइरहेको छ।
हजुर,
अब यही सोचौँ न, जेल छ प्रहरी छ भने चोरी हुन छोड्छ, त्यही हो।
छोड्दैन। हजुर, म यहाँलाई यो एयरपोर्टको ट्याक्सीसँगको केही प्रश्नहरू राख्न चाहन्छु।
हजुर भन्नुहोस्।
एयरपोर्टमा सञ्चालन भएका प्रिपेड ट्याक्सीहरूको भाडा दर चाहिँ के के आधार र मापदण्डका आधारमा निर्धारण गरिन्छ सर?
यो सबै अरू ट्याक्सीको जस्तै त्यसको पनि भाडा दर त्यसरी निर्धारण गरिन्छ, तर तिनीहरूको जस्ट डबल हुन्छ उनीहरूको चाहिँ, किनभने उनीहरूले जाँदाखेरि यात्रु बोकेर जान पाउँदैनन्।
हजुर हजुर,
त्यसले गर्दा जाँदाखेरि उहाँहरू पनि एयरपोर्ट ट्याक्सी सर्भिस त्यहाँ भएका यात्रुहरूलाई गन्तव्यसम्म पुर्याउने हो र उहाँले पहिले नै त्यहाँ यात्रुले चाहिँ पैसा तिर्छ काउन्टरमा, अनि त्यो ट्याक्सीमा चढेर चाहिँ गन्तव्यसम्म जाने हो र ऊ गन्तव्यमा पुर्याएपछि फर्किँदा खाली फर्किन्छ।
एयरपोर्ट जाँदा। हजुर
त्यसले गर्दाखेरि यतापट्टिको ट्याक्सीमा जति पैसा लाग्छ त्यसको डबल लाग्छ उनीहरू, त्यही हो।
यो दोहोरो भाडा दर भनिँदो रहेछ त्यसलाई।
अब
प्रिपेड ट्याक्सी चढियो भने चाहिँ फर्किँदाखेरिको भाडा पनि हामीले नै तिर्नुपर्छ भन्ने किसिमको गुनासो आयो।
तिर्नु पर्यो हो, पर्छ।
यो न्यायोचित हो सर?
अब त्यस्तै छ। अब त्यसले निर्णय मैले गरेको होइन, यसमा मेरो वैयक्तिक धारणा राख्नु पर्दा अन्त राखौँला, अहिले विज्ञान पर्दाखेरि त्यसमा मेरो अरू थप केही पनि संस्थाको धारणा यातायात व्यवस्था विभागले डबल भाडा उठाउन दिएकै हो र त उठाएको हो त,
हजुर, होइन, मलाई संस्थागत धारणा चाहिए, यातायात व्यवस्था विभाग बोल्नु पर्यो। दिएकै हो।
हो नि त।
हजुर, तपाईँहरूले प्रयोग गर्नु भएको छ त्यस्ता किसिमका हरियो नम्बर प्लेटका ट्याक्सी?
छैन, मैले त आजसम्म गरेको छैन,
गर्नु भएको छैन। हजुरहरू त इन्टरनेसनल ट्राभल गर्नुभयो भने अफिसको गाडी लिन जाला होइन, तर हामीलाई के गुनासो आयो भने संसारभरि रहेका नेपालीहरू नेपाल आउँदै गर्दा एयरपोर्टको मुखबाट हामी ठगिनुपर्छ, यो प्रश्न चाहिँ यातायात व्यवस्था कार्यालयसम्म पुर्याइदिनु पर्यो भनेर संसारभर रहेका नेपालीहरूको जिज्ञासा आए पछाडि हामी यो प्रश्न लिएर हजुरकोमा आएका छौँ।
न ट्याक्सीमा चढ्छ।
अब नेपालीहरू एयरपोर्टमा भएको हरियो नम्बर प्लेटको ट्याक्सीबाट कहिलेसम्म ठगिने, त्यसलाई नियन्त्रण गर्न सकिन्छ कि सकिँदैन सर?
यसो होइन, यसलाई म ठगिने भन्नेसँग नै सहमत छैन, किनभने त्यो भनेको उनीहरूले अरू ट्याक्सीले मिटर ट्याक्सीले जस्तो बाहिरबाट यात्रु बोकेर एयरपोर्ट जान पाउँदैनन्। त्यसले गर्दा उहाँहरूले सेवा नै त्यही उद्देश्यका लागि गरेको हुँदाखेरि उनीहरूले जाने र फर्किने भाडा नै हो।
हजुर, म यहाँलाई एउटा उदाहरण दिन्छु। एयरपोर्टदेखि गौशाला 1.3 किलोमिटर पर्छ, त्यसको भाडा रु 500 रुपियाँ छ।
हजुर छ
तपाईँ व्यक्तिगत रूपमा एयरपोर्टबाट गौशाला जानु पर्यो भने 500 रुपियाँ तिर्न राजी हुनुहुन्छ?
त्यो 500 कसले निर्धारण गरेको 500?
तपाईँहरूले नै निर्धारण गरेको त्यो भाडा दरमा लेखिएको छ, बोर्डमा लेखिएको छ बजारमा।
होइन, मलाई थाहा छैन त्यो कुरो। उहाँहरूले कसरी लेखेको त्यो यातायात व्यवस्था विभागबाट कुन मितिमा चाहिँ उहाँहरूले चाहिँ प्रमाणीकरण गराएर अथवा स्वीकृत गराएर लेख्नु भएको छ त्यो त मैले देखाएको छैन।
हजुर,
त्यो कसले कता कता लेख्छ त्यो होला, त्यो हामीलाई थाहा छैन।
यदि त्यो निर्णय यातायात व्यवस्था विभागले गरेको होइन रहेछ भने तपाईँ कारवाही गर्नुहुन्छ?
कारबाही हुन्छ नि त, किन हुँदैन? त्यो त ठगी हो, त्यो भनेको त यातायातसँग मात्र सम्बन्धित कुरो भएन।
हजुर,
कसैसँग पनि कुनै पनि मूल्य अथवा शुल्क लिँदाखेरि के गर्दा निर्णय त हुनुपर्ने, कम्पिटेन्ट अथोरिटीबाट स्वीकृति त लिन पाइँदैन आफू खुसी त।
हो हो हो।
त्यस्तो हो भने गलत हो,
विशेष गरेर यही जिज्ञासा हो, मुख्य जिज्ञासा। एयरपोर्टबाट गौशाला गएको 1000 रुपियाँ लिए हामीलाई धेरै महानुभावहरूले हामीलाई त्यो प्रश्न पठाउनु भएको छ।
त्यो दिनु हुँदैन।
तर हामी त्यहाँ गएर बुझ्यौँ, एयरपोर्टको ट्याक्सी सञ्चालक कहाँ गएर बुझ्यौँ, बोर्डमै मजाले लेखिया छ एयरपोर्टदेखि गौशाला गएको 500 रुपियाँ न्यूनतम भाडा हो,
त्यो नहुनुपर्ने।
यसलाई के करेक्सन गर्न सक्नुहुन्छ तपाईँले?
अब हामीसँग जानकारीमा आयो आधिकारिक रूपमा भनेदेखि त्यो करेक्सन हुने ठाउँमा करेक्सन हुन्छ नि त, हुनुपर्छ। त्यो त कसैलाई पनि ठग्नु त पाइँदैन।
पाइएन।
त्यही हो,
अब यो त एयरपोर्टको हरियो ट्याक्सीको भयो, यो सँगै अर्को कालो नम्बर प्लेटको जुन मिटरवाला ट्याक्सीहरू छन् उनीहरूले पनि त्यत्तिकै एयरपोर्टमा मनलाग्दी भाडा लिइराखेका छन्, यात्रुहरू हामी ठग्यौँ भनेर भनिराखेका छन्।
त्यो चाहिँ सकिन्छ त, नजिकको ट्राफिक प्रहरीलाई भन्नु पर्यो नि त, मलाई यसो गरौँ भनेर।
यसलाई चाहिँ नियन्त्रण गर्न सकिन्छ सकिँदैन? हजुर
त्यो त्यसैका लागि त ट्राफिक प्रहरीले चाहिँ अहिले अनुगमन गरेको छ। कति अवस्थामा त त्यो उहाँहरू चाहिँ सिभिल ड्रेस लगाएर पनि ट्राफिक प्रहरी आफै पनि गएर चाहिँ त्यसलाई त्यसरी मिटरमा जान नपाउनेलाई कारबाही गरिरहनु भएको छ, अहिले गरि नै रहनु भएको छ।
हजुर, भनेपछि ट्राफिक प्रहरीलाई जानकारी गराइयो भने ठगिनु पर्दैन।
पर्दैन।
हजुर, अब यो सँगै अर्को जिज्ञासा छ, ट्याक्सी व्यवसायीहरू अहिले पनि आन्दोलनमा छन्, उनीहरूले रचनात्मक आन्दोलन भन्नुपर्छ यसलाई। ट्याक्सीको अगाडि पछाडि सरकार 2069 सालको भाडा दरमा 2075 सालमा हामी सेवा दिन सक्दैनौँ भनेर भनिरहेका छन्, त्यसमा पनि
मैले बुझेँ सुन्नु 75 सालमा बढेको चाहिँ किन नलेख्यो त उहाँहरूले? त्यो अस्ति असोज 7 गते बढेको चाहिँ लेख्नु पर्दैन, 69 नै भन्न पाइन्छ त्यसरी भन्नु नि त। त्यो 69मा वैज्ञानिक भाडा दर कायम गरेर 75मा 10% पनि त्यसपछि किन गरिनस् पो भन्नुपर्छ। त्यो उहाँहरूको चाहिँ अब त्यो 69 नै त घोक्नु पर्ने, उहाँहरूले चाहिँ अरू त याद हुँदैन। सत्य कुरो भन्नु पऱ्यो नि त। भद्र आन्दोलनमा सत्यता पनि निहित हुनुपर्दछ। भद्रताभित्र असत्य छ भने त्यो भद्र भएन,
भनेपछि उनीहरूको आन्दोलनमा सत्यता छैन।
छैन।
त्यही भएर हो तपाईँहरूले प्रहरी परिचालन गरेर त्यस्ता किसिमका रचनात्मक पर्चा पम्पलेटहरू पनि उप्काउन लगाउनु भएको।
हामीले कसैलाई पनि उक्काउनुहोस् भनेर आदेश पनि दिएका छैन। गलत छ भने त्यो उसको कर्तव्य पालना गर्ने क्रममा प्रहरीले गर्यो होला। हामीले यो गर यसो गर च्यात भन्न कसैलाई भनेको छैन।
भनेपछि ट्याक्सी व्यवसायीको माग ठिक छैन, त्यो माग सम्बोधन गरिँदैन।
यो नेगेटिभ प्रश्न हो, प्रश्न नेगेटिभ हो तपाईँको।
हजुर,
माग सम्बोधन हुन्छन् उचित, यस अनुचित छन् भने कसैले पनि गर्दैन।
उचित चाहिँ सम्बोधन हुन्छ।
उहाँहरूका माग खराब छन् फ्ल्याटली भन्न मिल्दैन, सबै असल छन् त्यो पनि मिल्दैन।
हजुर,
वार्तामा उचित मागहरू सम्बोधन हुन्छन्।
वार्ता छलफल भएको छ ट्याक्सी व्यवसायीसँग भइरहेछ?
भइरहेछ नि, अस्ति पनि आउनुभएको थियो उहाँहरू, आइरहनुहुन्छ। कोही कोही अलि उग्र भएर आउनुहुन्छ, एकदम यो राष्ट्र विप्लव गर्ने नै हामी हौँ, बाँकी तँ चाहिँ मेरो नगरोस् भन्ने हिसाबले पनि आउनुहुन्छ। आउन चाहिँ उहाँहरू अलि दम्ब बढी छ उहाँहरूमा, त्यो केही मान्छेहरूमा चाहिँ त्यो पनि छन्।
हजुर हजुर, भनेपछि उनीहरूसँग सहमति गर्ने प्रयास भइरहेको छ, चाँडै टुङ्गिन्छ।
छ, पक्कै टुङ्गिनुपर्छ।